ठाने मैले, किनकि यस्तो मूलवासी मङ्गोलहरूसँगको भेटघाट र यस्तै चौतारीहरूमा मैले बोल्न पाउँदा मलाई कता कता सुनको टुक्रा भेट्ने धेरै लाग्छ। त्यसैले मैले जस्तो वर्णन गर्दैछु हजुरहरूले त्यस्तै वर्णन गर्नुहोला। यो एउटा ख्याल ठट्टाको कुरा छैन, यो भनेको पुरै हाम्रो सिङ्गो अधिकार गुमिएको अवस्था छ, सिङ्गो नेपालै गुमिएको अवस्था छ। यो नेपाल त हाम्रो पुर्खाले चलाउँदै हुनुहुन्थ्यो, हाम्रो पुर्खा शासक भएर चलाउँदै हुनुहुन्थ्यो। उहाँलाई गिड्नु भयो, उहाँले गिड्यो कि 1495 आएको यी आदिवासी जनजातिहरूले, आदिवासी इन्डियाले भन्यो साथीहरू, हामीले आदिवासी हामीलाई पिल्ला भिडाइरहेको राखेको अवस्था किन त भन्दाखेरि उनीहरू वैधानिक रूपमै विधिगत रूपमै उनीहरू मूलवासी भइसकेको अवस्था छ। कुन दिन लपेट्ने हो हामीलाई, त्यही बेला चाहिँ हाम्रा मूलवासी मङ्गोलहरू आएको पाइला छैन, कुन पाइला टेकेर जाने होला, कुन पाइला समाउँदै जाने हो त। आएको एउटा पाइला भए त म यो ठाउँबाट आएको थिएँ, त्यो गौलाबाट बसेको थिएँ, मेरो पुर्खा बसेको अरे भन्दै अनेकौँ कुरा गर्दै गर्दै भए पनि हामी पाइला खोज्दै खोज्दै जान्थ्यौँ होला र ठाउँमा हामी बस्थ्यौँ होला। त्यसैले हामीले आएको पाइला पनि छैन। हामीले ढुङ्गा माटोको बच्चाहरू, हामी यही माटोबाट जन्मिएको, यही माटोबाट उत्पत्ति भएको, हामी चाहिँ मूल पानी र जुन बगुवा पानीको हिसाबहरू आएको छ, मूल पानी भनेको चाहिँ ठ्याक्कैकन कुनै कतैबाट घुम्दै घुम्दै आएको नभइकन निश्चित एउटा बिन्दुमा जहाँ पानीको स्रोत छ त्यो पानीको स्रोतलाई मूल पानी भन्ने गरिन्छ। हो, त्यस्तै मूल पानी हो हामी। यही नेपालकै सेरौफेरोमा उब्जेको, उम्रेको, उत्पत्ति भएको मानिसहरू हामी। त्यही भएर हामी यहीँको मूलवासी भएरै पनि हामी किन आदिवासीको पिल्ला भिडाइराखेका थियौँ हिजोको दिनमा हामीले सुनको भन्दा हामीलाई थाहा थिएन त्यो कुरो। अब थाहा भइसक्यो, हामीले यसरी थाहा भइसक्यो। आफूमा मात्रै या त्यो कुराहरू राख्ने होइन, हामी यस्तो रहेछौँ, हामी उस्तो रहेछौँ भनेर हाम्रा अनभिज्ञ साथीहरूलाई, हाम्रा मूलवासी मङ्गोलहरूलाई हामीले सम्झाउने, हामीले बुझाउने काम हामीले गर्नु हाम्रो दायित्व हो, तपाईँ हाम्रो दायित्व हो। त्यसैले आज हामीले यसरी वैशाख कार्यक्रम भन्नाले लोकतन्त्रमा हामीले अरूलाई परहेज गरेको होइन, यो परहेज गरेको अवस्था होइन। हामी आफूले जान्यौँ र हामीले टिका लगाउने होइन रहेछ। हाम्रो खुट्टा गिरिएको दिनमा हामीले कुनै हौसला, कुनै परेवाको नाचहरू लिएर हामीले रोमान्टिक गर्नु छैन, रमाइलो गर्नु छैन। किनकि आजको दिनमा हाम्रो पुर्खा मारिएको, भूमि खोसिएको, लिपि खोसिएको, संस्कार संस्कृति सबै खोसिएको दिनमा हामीले रमाइलो गरेर कसलाई देखाउनु छ यहाँ? हामी त रुएर, हामी त शोकमा डुबेर, हामी त विचलित भएर हामी यो ठाउँमा बसेको छौँ भने हामीले कसैलाई रमाइलो गरेर नाचेर डान्स गरेर देखाउनु छैन साथीहरू आजको दिनमा। त्यसैले रातो टिकाको त कुरै नगरौँ, हामीले सेतै टिका भए पनि, सेतै टिका भए पनि लाउनुपर्छ तिमीहरूले भनेर हिजोको दिनमा ती शासकहरूले हामीलाई बाध्य गराएको अवस्था रहेछ, नभए त माथि जाने रहेछ। त्यही भएर आज विशेष कुरा त हाम्रो आजको प्रमुख हाम्रो अतिथिले भनिहाल्नुहुन्छ होला, उहाँको पनि सुन्नु पर्यो, अन्य साथीहरूको पनि सुन्नुपर्छ भन्ने मेरो केही शब्दहरू यहीँ अन्त हुन्छ। जय गुरु।